प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टीका पूर्व प्रधानमन्त्री अध्यक्ष, श्रद्धेय अध्यक्ष कमरेड, त्यसै गरी स्थायी समिति सदस्य एवं यो प्रदेशका इन्चार्ज कमरेड, केन्द्रीय समितिका सह इन्चार्ज कमरेडहरू, यो प्रदेशको मुख्यमन्त्री र सहयोद्धा सिसिएम कमरेडहरू, यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज एउटा ऐतिहासिक कार्यक्रम गर्न गइरहेका छौँ र यो सत्ता कसरी सञ्चालन गर्ने यो विषयमा लामो समयदेखि एउटा अन्यल र आफ्नै ढङ्गले चलिरहेका थियौँ हामी। त पार्टीको ऐतिहासिक एकतापछि यसले 3 महिनामा एकता प्रक्रियाको अन्त गर्ने भनेको लामो समय लियो। यो लामो समयमा धेरै उतार चढावहरू भए, धेरै क्रिया प्रतिक्रियाहरू आए र यी क्रिया प्रतिक्रियामा तपाईँ हामी कहिले एउटा उत्साहित हुने, कहिले निराशातिर जाने, यो खालका तरङ्गहरू पैदा भइरहे। त अहिले पार्टीको एकता प्रक्रिया लगभग सबै क्षेत्रमा हामी अन्तिम अन्तिममा आएका छौँ। अझ सुदूरपश्चिममा हामीले लगभग सबै एकता प्रक्रियालाई केही क्रियाहरू, केही कामहरू छोडेर अरू हामीले सम्पन्न गरेका छौँ। एउटा सौहार्दपूर्ण रूपमा छलफल, बहस र अन्तर्क्रिया गर्दै हामीले जहाँ गाँठाहरू परे ती गाँठाहरूलाई पनि छलफलबाट सहज रूपमा फुकाएका छौँ। त सुदूरपश्चिमको जो अहिले योभन्दा पहिला हाम्रो नेतृत्वद्वय लगायत कमरेडहरूलाई बोलाएर एकता प्रक्रियाको केही दिनपछि नै हामीले जिम्मेवारी विभाजन भइसकेपछि त भव्य एउटा कार्यक्रम गरेका थियौँ। त्यसपछि अहिले यो हामीले सत्ताको जुन स्थानीय सत्ता सञ्चालन गर्ने जो तल जुन खालका क्रिया प्रतिक्रियाहरू आइरहेछन्, जनताको प्रतिक्रियाहरू, त्यसलाई मध्यनजर गर्दै प्रदेश पार्टी कमिटीले विशेष गरी यो आयोजना पहिले गर्नुपर्छ भनेको थियो। तर हामी एउटा व्यस्तता एकताको कामलाई अघि बढाउने र अन्य कामले गर्दा यसलाई व्यवस्थित ढङ्गले हामीले लग्न सकेका थिएनौँ। त अहिले यो एउटा ऐतिहासिक काम हामी गर्न गइरहेका छौँ। त यो पार्टी एकताको विषयलाई लिएर तपाईँ हाम्रा बिचमा निकै खुल्दुलीहरू, निकै के हुन्छ भन्ने थियो। अहिले जुन खालले अघि बढिरहेको छ यो चिज, त हाम्रो अध्यक्ष कमरेड प्रचण्डले युद्धकालमा पनि भन्ने गर्नुहुन्थ्यो, त यसलाई हरेक चिज नयाँ गर्नुपर्छ। त यो एकता प्रक्रिया पनि त्यो नयाँ गर्ने त एउटा केमिस्ट्री मिल्यो। अध्यक्ष प्रचण्ड र अध्यक्ष केपी ओलीको केमिस्ट्री मिलेर एउटा चुनौती र रिस्क, खतरा मोल्ने जो नेतृत्वको एउटा हिजोदेखि नै एउटा स्वत्व बनेर आएको छ, त्यो स्वत्वभित्र सायद उहाँहरू दुईटा नभएको भए यो एकता प्रक्रिया अघि बढ्ने थिएन। आज नेपाली कम्युनिस्ट आन्दोलनमा जसरी हामीले दुई तिहाई ल्याएर सरकार बनाएका छौँ, त यो दुई तिहाईले सायद एकताको प्रक्रियालाई नेतृत्वले भित्रैबाट अब एकता गरेरै जानुपर्छ र यो पहिलो चरणमा गठबन्धन गर्नुपर्छ भनेर जो नीति अपनायो, त्यसले आज हामी दुई तिहाई र हाम्रो नेतृत्वमा सरकार छ। त यहाँ धेरै बाहिर हामीले त्यो खालका के गर्यो दुई तिहाईले भन्ने पनि सुन्ने गरेका छौँ। त यसको अनुभूति अब तपाईँ हामीले यो प्रक्रियाबाट गर्ने कुरो हुन्छ। त अध्यक्ष द्वयले जसरी एउटा नेपाली कम्युनिस्ट आन्दोलनलाई विशेष गरी मलाई याद छ, अध्यक्ष जब महासचिवको रूपमा प्रचण्ड हुनुहुन्थ्यो त त्यतिखेर यो पार्टी होइन गुट हो, गुटलाई पार्टीमा बदल्नुपर्छ भन्ने एउटा सुरुदेखि अभियान चाल्नु भएको थियो। त त्यतिखेर हामी मोटो मसालबाट एकता केन्द्र हुँदै आज नेपाल कम्युनिस्ट पार्टी नेकपामा बदलिएका छौँ। त्यो सायद विशेषता, नेतृत्वहरूको विशेषताले नै टुटफुट भयो।